बन्दुक पड्काउनु पर्ने, बम पड्काउनु पर्ने वा कसैको गाला पड्काउन नपर्ने गरी ताली पड्काए मात्रै पुग्ने गरी जनमत दिएर पठाएका छन् भने अब हामीले कसैप्रति चाहिँ टिका टिप्पणी गर्न जरुरी छैन। त्यसैले एउटा चाहिँ स्वाभाविक रूपमा चाहिँ अब रवि दाइले नबोल्नु नै भनेरै हो, फेरि होइन, नबोल्नु नै भन्ने नै हो। किन यहाँ चाहिँ अब जे हुनु भइहाल्यो, अब नबोलाउँ भन्ने हो। तर फेरि जसरी पार्टीको सभापति नै बस्ने कुर्सी भाँच्दिन आउने, प्रधानमन्त्री बस्ने कुर्सी लडाउन आउने, बडो उच्छृङ्खल सभामुखमाथि नै हान्न जाने विधि प्रक्रिया के नमिलेका कुराहरू छन् भने भनौँ न।
सभामुखमाथि नै आक्रमण।
नेपाली भाषा सबैले स्पष्ट बुझ्छन्, सबटाइटल दिनु पर्दैन, मजाले नेपालीमा सबैले बुझ्ने गरी भनिदिउँ, के फरक पर्छ, यो यो विषय हो भनेर मजाले उठेरै गरौँ होइन। तर आक्रमणै गर्न जाने, सभामुखलाई धौ धौ ज्यान बचाउने धौ हुने पनि त्यस्तो पनि हुन्छ। फेरि
दर्शकबिन, यति बेला हामीसँग माननीय खगेन्द्र सुनार हुनुहुन्छ। देशभरि यति बेला अधिवेशन चलिरहेको छ रासपाको, उहाँ पनि ठाउँ ठाउँमा पुगेर आउनु भएको छ र अब प्रथम ऐतिहासिक महाधिवेशन चितवनमा 7, 8, 9 गते असारमा हुँदैछ। कस्तो पाउनु भएको छ माहौल, हामी यस विषयमा कुराकानी गर्दैछौँ। मान्यज्यू नमस्कार, कस्तो पाउनुभयो, तयारी के छ? यो महाधिवेशन व्यापक रूपमा देशभरि पुगेर आउनुभयो, कस्तो उत्साह छ?
अहिले तपाईँले भनेको जस्तो देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिको एउटा आकर्षण बडो मजबुत ढङ्गबाट भइरहेको छ। जसरी सुन्तलाको, स्याउको, फलफुलको जस्तो लहर एउटा सिजन चल्छ, त्यसै गरी अहिले रासोपाको एउटा मजबुत सिजन चलेको छ। अहिले देशैभरिबाट रासोपाप्रतिको उत्साहपूर्ण सहभागिता, यो प्रतिबद्धता, ऐक्यबद्धताले चाहिँ एउटा नयाँ उत्साह दिएको छ, नयाँ ऊर्जा दिएको छ। अहिले आजको तपाईँसँग यो कुराकानी गर्ने बेलामा सम्भवतः लगभग लगभग सबै जिल्लाहरूमा, केही एकाध जिल्लाहरू बाहेक लगभग सबै जिल्लाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला स्तरको नेतृत्व चयन प्रक्रिया लगभग लगभग सकिएको छ। भोलिबाट प्रदेश स्तरको अधिवेशनहरू हुनेछ र 7, 8 र 9 गते तपाईँले भनेको जस्तो चितवनमा ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन हुनेछ। अब यो बिचमा जति पनि स्वतन्त्र पार्टीमा सहभागी हुन आउनुभएको छ सबैलाई हामी स्वागत पनि गर्न चाहन्छौँ र आगामी दिनमा यसले झन् पार्टीलाई एउटा नयाँ मजबुती प्रदान गर्नेछ भन्ने विश्वास छ।
धेरै ठाउँमा कहीँ कतै विवाद भयो भन्ने कुरा पनि आइरहेको छ यो नेतृत्व चयनमा। यद्यपि तपाईँको पार्टी सभापतिले भन्नुभएको छ यो शान्तिपूर्ण सद्भावका रूपमा अगाडि बढाउनु होला भनेर उहाँले दिनुभएको छ। यहाँ गएको ठाउँमा चाहिँ के पाउनुभयो?
होइन, तपाईँले भनेको जस्तो मान्छे धेरै हुँदाखेरि हल्ला हुनु कुरा स्वाभाविक हो। परिवार ठुलो भयो, अब त कम्तीमा चाहिँ परिवार ठुलो हुँदै गर्दाखेरि परिवारको व्यवस्थापनको सन्दर्भमा भएका हल्लाहरू हुने, ती बाहिर आएका जस्ता हल्लाहरू, तछाड मछाड, गुट उपगुटका हल्लाहरू होइनन्। परिवारको सङ्ख्या ठुलो हुँदै गर्दा व्यवस्थापनमा म पनि हुन पाउनुपर्छ, मैले पनि नेतृत्व पाउनुपर्छ, म गर्छु भन्ने कुरालाई त अस्वाभाविक रूपमा लान सकिँदैन। त्यसैले गर्दा लगभग लगभग सबै ठाउँमा चाहिँ उत्साहपूर्ण चाहिँ सहभागिता भएको छ।
अब अन्तिममा जस्तो यहाँले बोलेका कुरा केही जहाँ बोल्नुहुन्छ त्यहाँ एउटा चर्चाको विषय बनिहाल्छ, जे बोल्नुहुन्छ त्यो अलिक देशभरि चर्चा रहन्छ। रवि दाइले नबोल्नु भनेर मात्रै हो, नभए हामी पनि चुप लाग्ने होला होइन भनेर यहाँले दिनुभएको एउटा अभिव्यक्ति अलिक बढी चर्चामा छ नि, यो के प्रसङ्गमा हो?
होइन, समग्र प्रसङ्गमा अहिले संसदमा बाहिर विभिन्न राजनैतिक दलहरूले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गरेर जुन खालका टीका टिप्पणीहरू, अस्ति संसदमा हाम्रै प्रधानमन्त्री बस्ने कुर्सी जसरी लडाइयो, हाम्रै सभापति बस्ने कुर्सी जसरी लडाइयो, टेबुली जसरी लडाइयो, जुन ढङ्गबाट चाहिँ आक्रमणहरू भए, टीका टिप्पणीहरू भए, यो सन्दर्भमा हामीले भनेको पार्टी सभापतिज्यूको हामीलाई स्पष्ट एउटा निर्देशन के छ भने पार्टीभित्रको वा सदनमा त्यहाँ आवश्यकता बाहेकका विषयमा चाहिँ टीका टिप्पणी नगरौँ अहिलेलाई। किनभने जनताले ततै बन्दुक पड्काउनु पर्ने, बम पड्काउनु पर्ने वा कसैको गाला पड्काउन नपर्ने गरी ताली पड्काए मात्रै पुग्ने गरी जनमत दिएर पठाएका छन् भने अब हामीले कसैप्रति चाहिँ टीका टिप्पणी गर्न जरुरी छैन। त्यसैले एउटा चाहिँ स्वाभाविक रूपमा चाहिँ अब रवि दाइले नबोल्नु नै भनेरै हो, फेरि होइन, नबोल्नु नै भन्ने नै हो। किन यहाँ चाहिँ अब जे हुनु भइहाल्यो, अब नबोलाउँ भन्ने हो। तर फेरि जसरी पार्टीको सभापति नै बस्ने कुर्सी भाँच्दिन आउने, प्रधानमन्त्री बस्ने कुर्सी लडाउन आउने, बडो उच्छृङ्खल सभामुखमाथि नै हान्न जाने विधि प्रक्रिया के नमिलेका कुराहरू छन् भने भनौँ न।
सभामुखमाथि नै आक्रमण।
नेपाली भाषा सबैले स्पष्ट बुझ्छन्, सबटाइटल दिनु पर्दैन, मजाले नेपालीमा सबैले बुझ्ने गरी भनिदिउँ, के फरक पर्छ, यो यो विषय हो भनेर मजाले उठेरै गरौँ होइन। तर आक्रमणै गर्न जाने, सभामुखलाई धौ धौ ज्यान बचाउने धौ हुने पनि त्यस्तो पनि हुन्छ। फेरि त्यो फेरि पुराना भनिएका, हामी लोकतान्त्रिक भनिएका, सबैभन्दा पुराना संसदवादी दलहरू भनिएका दलबाट सभापति के अरे सभामुखले नै ज्यान बचाउन गाह्रो हुने गरी अरू पार्टीकै हामीले पहिला हाम्रो पार्टी सदनमा विरोधमा रहने बेलासम्म कहिले पनि त्यसरी कसैमाथि त्यो ढङ्गले गएको त हामीले देखेका छैनौँ। त्यसैले यति मात्रै हो हामीले भन्नु खोजेको कुरा। सभापतिको हामीलाई स्पष्ट निर्देशन छ कि यहाँ आवश्यकताभन्दा बढी विषयमा टीका टिप्पणी नगरौँ भन्ने नै हो। त्यसकारण दाइको मायाले नै नबोलेको हामी। धन्यवाद छ।
हस् मान्यज्यू, हस् धन्यवाद, हस्।
Thank you.